जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठले देशमा भ्रष्टाचारले सीमा नाघेको बताउनु भएको छ। शनिबार काठमाडौँमा जनता समाजवादी पार्टीको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भ्रष्टाचार उन्मूलन गर्न जरुरी रहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै उहाँले भ्रष्टाचारीको आँखै हेर्दैन भन्ने गरे पनि त्यसअनुसार काम अघि बढ्न नसकेको टिप्पणी गर्नुभयो। उहाँले भ्रष्टाचार बढ्नुको मुख्य कारण निर्वाचन प्रणाली रहेको बताउनुभयो। करोडौं पैसा खर्च गरेर निर्वाचन जित्ने र त्यसपछि मन्त्री, मुख्यमन्त्री, सांसद, पालिका प्रमुख, वडा अध्यक्ष भएर असुल्ने प्रवृत्तिका कारण भ्रष्टाचार मौलाइरहेको उहाँले बताउनुभयो। मन्त्रीहरूले नीतिगत निर्णयमा हस्ताक्षर गर्ने कारण पनि भ्रष्टाचार बढेको उहाँको निष्कर्ष छ। अध्यक्ष श्रेष्ठले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीप्रति लक्षित गर्दै अहिले फलानु राजनीतिमा आउनुहुन्छ कि हुँदैन भन्नेमा बहस भइरहेको उहाँले बताउनुभयो। एउटा नेता परिवर्तन हुने कुराले खासै फरक नपार्ने भन्दै श्रेष्ठले अहिलेको संसदीय व्यवस्था अनुसार पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आउन नमिल्ने उहाँले बताउनुभयो।
भ्रष्टाचारले सीमा नाघिरहेको अवस्था छ। किन भ्रष्टाचार हुन्छ? त्यो भ्रष्टाचारलाई उन्मूलन गर्नुपर्छ। शून्य सहनशीलता, भ्रष्टाचारको आँखै हेर्दिन अनेकौँ कुराहरू गरेको हुन्छ, मुखै हेर्दिन भनिरहेको, तर कमजोर त्यो कमी भएको छैन। यसका कारण के हो त भन्दाखेरि मैले मुख्यतः चाहिँ धेरै कारण भए पनि दुईटा मुख्य कारण देख्दछु। एउटा मुख्य कारण भनेको निर्वाचन प्रणाली, जसमा प्रत्यक्ष निर्वाचनमा करोडौँ पैसा खर्च गरेर जितेर आउने अनि सावा ब्याज चाहिँ सांसद मन्त्री भएपछि वा विभिन्न गाउँपालिकाका मेयर अध्यक्ष भएपछि वा प्रदेशका चाहिँ मुख्यमन्त्री मन्त्रीहरू भएपछि असुल्ने प्रवृत्तिले गर्दा यो समस्याहरू जन्मेको छ। त्यसका निर्वाचन प्रणालीको परिवर्तन। त्यस्तै तपाईँको अर्को कारण के त भन्दाखेरि मन्त्रीहरूले नीतिगत निर्णयमा सही गर्छन्, नीतिगत निर्णयहरूको रूपमा मात्रै हुन्छ।